हेलो एभ्रिवान, ल आज चाहिँ नेपालबाट पार्सल आएको छ। त्यो पार्सललाई चाहिँ ओपन गर्नको लागि एउटा छोटो मिठो भ्लग बनाइदिउँ न त भनेर चाहिँ स्टार्ट गरेको छु। नेपालबाट चाहिँ थोरै मात्रामा आफ्नो मनले चाहेर पठाइदिएको सामान चाहिँ खोल्न गइरहेको छु है त। यो चाहिँ बाहिरबाट चाहिँ यो सामान लिएर आउने जुन व्यक्ति छ नेपालबाट, त्यो व्यक्तिसँग चाहिँ मेरो भेट भएको होइन। त्यो जुन व्यक्ति मेन व्यक्तिले लिएर आएको छ त्यो व्यक्तिले चाहिँ एउटा ठाउँमा बुझाएर त्यहाँबाट अर्को ठाउँमा र अर्को ठाउँमा गरी गरी 3-4 ठाउँमा पुगेर आज यो सामान मेरो हातमा परेको छ। पठाएको 3 दिन 4 दिनभित्रमा। म चाहिँ यो जुन बाहिर यो कार्टुनमा प्याक भएको छ, यो कार्टुनमा प्याक भएको चाहिँ मेरो नाम शुद्ध पुरा मेन्सन भएर मेरो नाम भएर आएको छ। यो चाहिँ मेरो साथीले यहीँ साउदी आइसकेपछिबाट कम्पनीकै हाम्रै कम्पनीको मान्छे अर्को ब्रान्चमा, म एउटा ब्रान्चमा छु र ऊ चाहिँ अर्को ब्रान्चमा छ। त्यो ब्रान्चमा काम गर्ने भाइले यसरी कार्टुनमा हालेर पठाइदिएको है। यहीँ साउदी आइसकेपछि नेपालबाट चाहिँ यसरी आएको होइन, नेपालबाट आएको चाहिँ यो भित्र छ है त। म यसलाई ढिलो नगरिकन खोल्छु है त, सुरु गर्छु है त। ओहो, मारी टेप लगाएछ भाइले फेरि यहीँ साउदी ल्याइसकेपछिबाट। खोल्न गइरहेको छु यसलाई। ल है, यसरी आएको छ। गाह्रो छ हौ, गाह्रो छ। बुटुङटुङ बाह्रमा आएको छ हो, त्यसका बाजी लागे। सुरु गरिदिउँ होइन। टक्क यसरी आएको छ। क्र्याक्स। यो चाहिँ है साउदी आइसकेपछिबाट यो चाहिँ साउदीमा प्याक भएको हो। यसलाई साइड गरिदिएँ। यो चाहिँ नेपालबाट आएको चाहिँ यसरी आएको थियो है। नेपालबाट चाहिँ यसरी प्याक भएर आएको रहेछ। सामान थोरै छ, मिठो छ, मलाई थाहा छ नि त। तर जति थोरै भए पनि जे भए पनि नेपालबाट साथीभाइले सम्झेर पठाइदिएको भन्ने कुरो नै त्यही नै ठुलो कुरा छ, सामान ठुलो कुरा होइन। नेपालबाट आफ्नो साथीभाइ भनेर सम्झेर यहाँ परदेशको ठाउँमा बसेको मान्छेलाई सामान पठाइदिनु नै त्यो नै ठुलो कुरा हो। यो सामान धेरै थोरै भन्ने कुरा हुँदैन र यो सामान मेरो लागि एकदमै एकदमै माइने राख्छ र मेरो लागि यो सामान एकदमै किम्ती छ है त। ल है, ल ल ल ल, सामान चाहिँ पोकै पोका रहेछ। यो चाहिँ चाउचाउ रहेछ है त, चाउचाउ रहेछ। चाउचाउ नहाल्नको लागि भनेको थिएँ मैले, तर पनि आएको रहेछ। गजबको पिरो चाउचाउ आएको रहेछ। र अर्को चाहिँ प्रीति आएको रहेछ। ओहो, प्रीति पठाइदिएको, love you love you love you, thank you so much Preeti है त। ल यो आएको रहेछ। यसपछिबाट यो हो के रहेछ, ओहो हो हो, यसलाई खोलौँ कि नखोलौँ, गाह्रो पर्छ कि भिडियोमा। ठिकै छ, मैले यो चाहिँ खोलिनँ है। यो चाहिँ मैले सामान बुझेँ, तर यो सामान के हो भनेर मैले चाहिँ बुझेँ। यो सामान चाहिँ मैले ओपन गरिनँ है त। वाउ, बसाहा त हो त्यसका बाजे। ए गाँठा खोल्न नि अबेला भयो, चिल्लो चिल्लो भइसक्यो रहेछ। ल ठिक छ, माशाल्लाह, यसलाई चाहिँ मजाले तारेर तारेर यसलाई चाहिँ एम्मे एम्मे देख्न सकिन्छ है। यहाँ खसीको मासु, खसीको किलोरी त नास्ताको रूपमा पठाइदिएको होला यो। मिया मिया झिलिङ्गा, चिउरा, भुजा सबै भुटभाट गरेर आएको रहेछ। मिया मिया एकदम। ल यही नै हो, साथीले पठाइदिएको, एउटा बेस्ट फ्रेन्डले पठाइदिएको, सम्झेर एकदम खुसी छु। I miss you and thanks a lot, thank you so much, bye everyone. मार्केटमा मुलाको अचारको हाई डिमान्ड भएर राति बिहानी काट्दैछ होइन लाफा।
हेलो। हेलो। ए चिनी तिमी पनि लाडे जस्तो। आउन्न यार, म भ्याउन्न। रोक न, एक निद्रा अलि सुत्न देऊ न यार।
मुलाको अचार बनाउने कार्यक्रम सुरु भएको छ।
परदेशको ठाउँ पऱ्यो, यस्तै हो, खाली भुइँ चाहिँ होइन, फेरि यो प्लास्टिकमा हो, प्लास्टिक बिछ्याएर पुरा।
देखियो देखियो,
पहिला के लगाउँ भने
फुल सेफ्टीको साथमा हातमा ग्लोभ्स छ। क्या बिर्सिएछ यार। ल ठिकै छ, केही भएन।
अब हल्दीबाट सुरु गरौँ।
मुलाको अचार बनाइएको छ। यदि साउदी अरबको दमाम भ्यालीमा यदि कोही हुनुहुन्छ भने, मुलाको अचार खान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ। नम्बर मैले डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, डिस्क्रिप्सनबाट सिधै कन्ट्याक्ट गरेर अचार खान सक्नुहुन्छ है। मुलाको अचार हाइजिनवाला हो, हामीले त्यस्तो लापरवाही गरिन्न, हाइजिनवाला बनाइन्छ।
अब बिस्तारै एउटा बाटो चाहिँ नली भएन जस्तो लाग्छ, अलिक सानो सानो।
मुलाको अचार यदि तपाईँहरूलाई मनपर्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस् है, ढिला होला बेलामै कन्ट्याक्ट गर्नु होला।
हल्दी भयो। अब यो रायो तोरीको पिना,
रायो तोरीको पाउडर, त्यो मस्टर्ड पाउडर,
अब यसमा हल्का मरिचको पनि छ।
मरिच पनि होइन।
हजुर,
यदि तपाईँहरूलाई बेस्ट लाग्छ भने हामीलाई सम्झेर एकचोटि टेस्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्छ। यदि मन पर्यो भने फेरि पछि पछि पनि हामीलाई सम्झेर फेरि पनि हामीसँग हजुरहरूले पाउन सक्नुहुन्छ। अलिकति बेसार कम भयो क्या दाइ।
जिरा पाउडर,
यो जिराको पाउडर। के हालियो यो?
यो मिक्स मसला, जिरा मिक्स मसला हो।
मिक्स मसला पाउडर। यो चाहिँ
धनियाँ पाउडर,
यो धनियाँ पाउडर। यो चाहिँ हामीले
खुर्सानी पाउडर, यो हल्का मात्रै हो, यो चाहिँ फेरि लाँदा के हुन्छ।
यो मिर्ची पाउडर हल्का टेस्टको लागि। अब यो आउँछ ग्रिन चिल्ली।
त्यो हरियो खुर्सानी हाफ काटेको यो।
यो माल हो, माल। यसलाई मिक्स गर्दैछौँ। अनि त्यो पछिबाट हाल्ने त्यो पाउडर फेरि
अहिले अलिक अब क्वान्टिटी हेरेर कस्तो हुन्छ, क्वान्टिटी हेरेर क्वालिटी हेरेर।
ए क्वालिटी हेरेर। माइक लगाइदिनु पर्ने हो हजुरलाई। हजुरको भोइस अलि राम्रोसँग नआउनु भयो।
अब नुन स्वाद अनुसार।
यो नुन, इङ्ग्लिसमा सल्ट पाउडर भन्छ यसलाई। चर्को होला है, चर्को होला। बनाउने राई माइला, राई माइलाले देशै छोडो भन्छन्, देशै छोडे पनि परदेश आए यस्तै छ त्यसै।
होइन के अरे घर ज्वाइँ बसेको रहेछ, फर्किसक्यो।
घर चाहिँ बसेको रहेछ।
पत्ता लागिसक्यो, घर ज्वाइँ बसेको रहेछ, पत्ता लागिसक्यो। हिजो अस्तिको दिन असार 28 गते नै घर ज्वाइँ आइसक्यो, पत्ता लागेर।
ए
यो चाहिँ लसुन है यो।
लसुन, गार्लिक स्ल्यास।
अब हल्का तेल लगाउने, त्यहाँबाट अनि डब्बामा लाएर फेरि
यो चाहिँ मस्टर्ड ओइल, तोरीको तेल, मस्टर्ड ओइल हो यो चाहिँ।
हल्का तताएर।
मस्टर्ड ओइल र सनफ्लावर ओइल मिक्स छ है यहाँ चाहिँ। झुट बोलिन्न, सत्य सत्य बोलिन्छ। बजारमा गइसकेपछिबाट अब हामीलाई हाम्रो भ्युवर्सहरूले ए यस्तो गरेछ भन्ने चाहिँ पारिँदैन होइन। मार्केटमा लिएर गइसकेपछिबाट धेरै राम्रो फिडब्याक आएको छ। 5 बट्टा लैजानेले 10 बट्टा अर्डर गर्नुभएको छ र बट्टा एकुन बट्टा लैजाने साथीहरूले पनि फोन गरेर ल हामीलाई ल्याइदिनुहोस् न भन्ने कुरा भइसकेपछिबाट हामीले फेरि 10-15 बट्टा जति प्रोडक्सन हानौँ भनेर मैले भिडियो बनाएको छु। यो चाहिँ मैले आज चाहिँ यो बनाएको, प्रोडक्सन गरेको भिडियो बनाएको छु। अनि यो हामीले गाडेर फेरि पछि यसलाई हामीले प्याकेज गर्दाखेरिको पनि एउटा छोटो मिठो भिडियो बनाएर अपलोड गर्नेछु। यो भिडियो चाहिँ आज accommodation to sorry company to accommodation आउने भ्लग छ एउटा, त्यो भ्लगसँग हाल्छु मैले, यो अपलोड गर्छु यो भिडियो चाहिँ। अर्को चाहिँ हामीले प्याकेजको भिडियो चाहिँ म छुट्टै एउटा 5-7 मिनटको प्याकेजिङको भिडियो पनि बनाउँछु है।
गाइजहरू।
हस् त नमस्ते। अब चाहिँ प्याक गरिन्छ, बट्टामा लगाइराखिन्छ, पछि फेरि अर्को सानो डिब्बामा लगाइन्छ।
यहाँ सुन्नु त, त्यसमा उयो यो पनि हाल्नु त, यो ब्ल्याक पेपर पाउडर हो, हाल्नु हाल्नु, खोल्नु खोल्नु, घुमाउनु न त्यसलाई, खै हाल्नु यसो केमा कि हाल्नु हाल्नु,
के हो यहाँ पनि लगाएको छ नि।
अझै हालिदिनु कि ब्ल्याक पेपर पाउडर, यसले त टेस्ट गराउँछ, यसको टेस्ट छुट्टै हुन्छ। लाफा डराउनु भयो यार।
होइन, ऊ फेरि यसको पिरो आउँछ क्या, खोर्सानीको पिरो आउँछ, यसको पनि पिरो आउँछ फेरि।
ल हुन्छ हुन्छ, पिरो त दह्रो खाने भन्ने कुरो भएको छ यहाँ त। त्यो अस्ति 5 बट्टा लिएर जानेले खुर्सानी कम भयो भनेको होइन त, अनि खुर्सानी कम भयो भन्थ्यो त अनि उसले।
नाटेर हिँडेको
त्यसमा जिन्जर पाउडर पनि हालिदिनु लाफा अलिकति लाउनु,
कता कता बस्यो
अदुवाको धुलो पनि हालिदिनु अलिकति, यो अदुवाको धुलो हाल्नुभयो। अनि करी पाउडर हाल्नुभयो, यो पनि हालिदिनु अलिकति,
करी करी के भन्नु
नहाल्ने? ल ठिक छ त्यसो भए।
करीको स्वाद
जिरा हाल्नुभयो होइन, यो भेजको पनि हालिदिनु अलिअलि, ढ्याकढ्याक हान्नु न त, डल्ला परेको त्यो खाँदेर राखेको हो क्या त्यो मैले।
भन्छ क्या।
घुमाउनु घुमाउनु हो, यो पनि हाल्नु अलिकति, हाल्नु हाल्नु भयो होइन, किन खटाउनु पऱ्यो र? नम्बर 1 टेस्ट बनाउनु परेन, 10 बट्टा एकैचोटि अर्डर आइरहेछ।
अब माथिबाट जिराको दाना,
जिराको दाना धेरै नहाल्नु पऱ्यो,
बस यति हो आजको भिडियो। ल त अहिलेको भ्लग यति नै होला, भयो।
बनाउनु न, मिस्नु मोल्नु न।
यति नै
अब यसलाई केमा हाल्ने, बाल्टीमा हाल्ने होइन?
अब टेस्टहरू गर्नु पर्छ कि।
टेस्ट गरौँ न, ल्याउनु, टेस्ट त गर्नु पऱ्यो नि। यहाँ हाल्नु, मजाले मिच्नु, त्यो पाउडरहरू हालेको छ, त्यो पाउडरहरूलाई पनि मजाले मिश्रण गर्नु पऱ्यो। बनाउने राईमाइला गाउँै छोडो भनेको थियो, घर चाहिँ बसेको रहेछ, फर्किसक्यो भन्ने कुरोकानी भइसक्यो यहाँ।
असार 28 गते नै आइसक्यो, पत्ता लाग्यो।
ए असार 28 गते नै फर्किसक्यो। तर यो अचार मिया मिया होला जस्तो लाग्छ मलाई। कस्तो छ ल सबैले प्रतिक्रिया दिनु होला। ल गाइज, अचार कस्तो देखिएको छ भनौँ है। यहाँ केही कमी कमजोरी छ भने फिडब्याक
कमी कमजोरी भुइँमा बसेर प्लास्टिक बिछ्याएको छु।
होइन। यो त के हो र, यो त हाइजिनै हो नि।
यसमा चाहिँ प्लास्टर हुनुपर्ने हो युज गर्नको लागि चाहिँ। युज गर्नको लागि
हातमा ग्लोभ्स छ, सफा प्लास्टिक, यो गार्बेज सफा गार्बेज छ, केही प्रब्लम छैन यसको त, केही फरक पर्दैन, हाइजिनै छ यो। मैले भन्न खोजेको अचारमा हामीले केही कुरा हाल्नको लागि, मिक्स गर्नको लागि छुट्याएको छौँ भने फिडब्याक मार्फत दिनु होला भन्न खोजेको गाइजहरूलाई। ल ल्याउनु त यहाँ एउटा चाख दिइहालौँ। मिया मिया
नुन अरूभन्दा यति बेला खोर्सानी त लाग्दैन, नुन
ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ। ल गाइज, म चाहिँ यो प्याकेजको भिडियो छुट्टै लिएर आउँछु है फेरि। ल त्यो हामीले अब खान लागि बाल्टी देखाउनु त। बाल्टीमा हामीले तेल सेल लगाएर रेडी गराइएको छ, पिनासितको तेल।
तेल लगाएर रेडी छ।
अब हामीले यो बाल्टीमा खाँदेर 4 दिन राखिदिन्छौँ, त्यसपछिबाट रेडी हुन्छ अचार। उहाँ पनि राईमाईलाई हुनुहुन्छ।
राई माइलाले राई माइलाको अनुसन्धान गरेको रहेछ, 28 गते फर्किसक्यो भन्ने डिस्क्रिप्सन आइसक्यो। वाक वाक पारामा एउटा पिस खाएको त वाती बनाइदिएछ, लास्टै पिरो भएछ। माटुङ अस्ति पिरो भएन अचार भन्थ्यो, त्यसले खासी तोरीको फुला देख्छ अब। ल हामीले चाहिँ अब प्याक गरिसकेको छ, माथिबाट पनि ओइल सोइल हालेर रेडी गरिरहेको छ है। तर यो अचार चाहिँ दामी भएको छ, खाना जति मान्छेले चाहनुहुन्छ उहाँहरूले कन्ट्याक्ट गरेर हामीसँग सिधै, मैले डिस्क्रिप्सनमा हाम्रो दुईजनाकै नम्बर राखिदिएको हुन्छु, हामी दुईटालाई कन्ट्याक्ट गरेर अचार टेस्ट गर्नु होला भनेर म तपाईँहरूलाई रिक्वेस्ट गरेँ। हामीले चाहिँ यसरी हालिँदैछ, अलिकति तेल बचाएर राख्नु लाफा, बट्टा बट्टा नि हाल्नुपर्छ, छेउछेउमा नि हाल्नु, छेउछेउमा पनि, बस छेउछेउमा पनि हाल्नु है लाफा, उता हजुर साइडतिर हो। त्यसरी कति दिनमा रेडी हुन्छ अब यो?
अहिले त गर्मी छ, 4-5 दिन।
4 दिन। तेल धेरै त भएन,
यसरीबाट के अरे बट्टामा मिलाएको बेला पनि मिलाउनु।
बस।
लास
ल ढकन लगाइदिनु, एकदम टाइट ढकन लगाउनुहोस् है,
हल्का ग्यास जानुपर्छ,
ग्यास जानुपर्छ हो र, ग्यास जानुपर्छ र यसको पनि।
ग्यास बियो फ्याँक्छ नभए त।